बनाइन नि, म डाइरेक्ट आएँ नि,
देख्नु त देख्यौ नि, अब हामी जानुपर्छ।
देखेँ। ल अब बवाल हुन्छ। राम्री राम्री केटीहरू छ होइन, घाँटीमा अत्रो अत्रो झुन्डाएर हिँडिरहेछ। यो छ नि, यो यहाँ दिदी भन्छ ऊ। चढ्नु चढ्नु सबैजना। म चाहिँ यता दिदीहरूलाई मेला छोडेर आइहाल्छु, अनि म पनि दाजुहरू पनि ल्याउन आउँछु। हिमाल कल्चर के के कल्चर भन्नु हुँदैन। अब चाहिँ हामी फर्किँदैछौँ। मैले चाहिँ दामी दामी चिज खाइसकेँ होइन, यो अनि के परे लड्डु सड्डु सबै क्या हाँस्दै हुनुहुन्छ होला। आम्मामामामा भरे तपाईँहरूको भिडियो युट्युबमा आउँछ। टिएक्सडी मोहन छ, टिएक्सडी मोहन, टिएक्सडी। तपाईँले बुझ्नु भएन, टिएक्सडी छ, टिएक्सडी डी अन्तिममा, अनि मोहन एमओएचएन। मैले तपाईँहरूलाई थोरै देखाएँ, तपाईँहरूको यो मलाई यिनीहरू दिनु न बरु। मैले त्यत्तिकै भनेको उहाँहरूलाई। ल साट्नुपर्छ ल। ल कतिखेर जानुहुन्छ अब? अब हामी त जाने, म त हजुर फुपूहरू। हेलो सबैजनालाई नमस्ते, welcome to the TXT Mohan vlogs, new day new vlogs. I तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आजको ब्लग चाहिँ फेरि पनि मैले माथिबाट गरिनँ, किनकि आज पनि त्यस्तै भइरहेको छ। त्यो कारणले आज चाहिँ हामी कहाँ आएको छौँ भन्दा भवानीदेखि निकै तल, त्यो ठ्याक्कै नाम चाहिँ थाहा भएन, मैले मेरो गाडी त्यहीँ राखेँ, किनकि यहाँदेखि लानु पऱ्यो भनेको यहाँ चाहिँ फेरि एउटा चोक जस्तो रहेछ क्या, अनि जम्का भेट भएर सबै मान्छेहरू यहाँ बसिरहेको छ। अघि आउँदा त खाली थियो, अहिले त मान्छे बसिरहेको रहेछ। अनि के उठाउनु भनेर बरु त्यहीँ राखिदिन्छु म मेरो गाडी भनेर मैले गाडी चाहिँ त्यहीँ राखिदिएको छु। तपाईँहरूले देख्न सक्छ, म देखाइ पनि हालेँ। अहिले चाहिँ कुन ठाउँ भन्नाले म पनि अलिकति मेरो स्वर चाहिँ कस्तो आज के भएर कस्तो सुनिरहेछ, यस चोकको नाम चाहिँ थाहा भएन एक्ज्याक्टली। दाइहरू यहाँ खेल्दै हुनुहुन्छ सायद। चोक चाहिँ सानो सानै छ, फ्रेस हाउस रहेछ नि त, त्यो कारणले। दाइ यहाँ यो चोकको नाम के हो? त्रिभुनी। त्रिभुनी चोक अरे, चोकको नाम चाहिँ त्रिभुनी चोक। हामी भवनदेखि सिधै तल आयौँ, यहाँदेखि सिधै अब कहाँ जान्छ त्यो मलाई थाहा छैन होइन। र हामी चाहिँ भवानी यता हो, यताबाट सिधै आयौँ। अनि यो बाटो सरर लगेर यो बाटो गएर मैले मेरो गाडी त्यहाँ राखेको छु। आज चाहिँ स्पेसल्ली खै के अब भनौँ न, अब चाडपर्व जस्तो केही रहेछ, त्यो कारणले यता मेला पनि लाग्दो रहेछ। मेला पनि अहिले एकछिनमा म जानेछु। अहिले चाहिँ म पनि दाजुहरूलाई चाहिँ अघि त्यहाँ छोडेर खानासाना खाएर म पनि टन्न खाना खाएर आएर अहिले तपाईँहरूलाई देखाइरहेको छु। अब एकछिनमा अब मेलासेला गइन्छ, अनि तपाईँहरूलाई त्यहाँ मेलासेलामा भेट्छु। दाजुहरू पनि प्लस त्यहीँ हुनुहुन्छ, भरे एकैचोटि तपाईँहरू सबैलाई दाजुहरूलाई पनि म देखाउनु छु ल त। तर ठिक्क फेरि दाजुले पनि फोन गरेर भाइ मलाई पनि सामान ल्याइदिनु भनेर दाजुलाई पनि मैले सामान लगेर जाँदैछु। अब मेरो गाडी चाहिँ त्यहाँ छ, टक्क सामान लिएर रेडबुल खाँदै लाउ खानै भयो अप्ठ्यारो हो फेरि। अब ड्रिङ्किङ सिङ्किङ गरिँदैन, आफू त अब ड्राइभर पऱ्यो, नभए त ड्रिङ्किङ त त्यहाँ टन्नै नै थियो। अब हामी ड्राइभर मान्छे यस्तो खानु पनि हुँदैन, त्यो कारणले म नि एक्सट्रिम खानु यहाँ आएको थिएँ। टक्क दाजुले पनि फोन गरेर भाइ सामान ल्याइदेऊ न मलाई पनि भन्नु, सामान मैले टन्नै लगिदिएको छु। मेरो गाडी चाहिँ यहीँ छ, त्यहाँ मान्छे भएको कारणले मैले लगिनँ। म चाहिँ अब फेरि ठ्याक्कै त्यहीँ जान्छु, तपाईँहरूलाई पनि हिँडिसकेँ। अब के पऱ्यो तपाईँहरूलाई अघि म हिँड्दै नै आउने थिएँ, हिँड्दै चाहिँ अलिकति टाढो भएको कारणले म गाडीमै आएँ। म चाहिँ खासमा मेरै लागि भनेर आएको थिएँ। टक्क चिसो गर्मी ओभर गर्मी छ नि त, टक्क रेडबुल खानु पऱ्यो भनेर रेडबुल पनि किनेर खाइयो। ठ्याक्क दाजुले पनि सामान ल्याइदिनु भन्नुभयो र सामान पनि लिएर जाँदैछु म चाहिँ। ल तपाईँहरूलाई म त्यहीँ गएर भेट्नेछु, किनकि त्यहाँको वातावरणहरू तपाईँलाई देखाउने छु म। अब आइपुग्नु लागेछ, त्यहाँनिर पुगेपछि म तपाईँहरूलाई भेट्छु। ओके, बाटो चाहिँ तर नाजुक छ है, सानो गल्ली रहेछ, सानो न भित्र पर्दो रहेछ एकदम। ल त साथी हो, तपाईँहरूलाई म एकचोटि पुगेपछि देखाउँछु भने, तर आइ त लाग्नु लागिसक्यो, यहीँ नजिकै के पुगेपछि देखाउने होइन, नजिकै हो झन्डै। अलिकति हिँडेर चाहिँ जानु यस्तो घाममा अलिकति गाह्रो भएर मैले गाडी नै लगेर गएँ। आइसक्यो। दाजुहरू चाहिँ एकदम मेजमान बवाल हुँदैछ त्यहाँ। मैले पनि टन्नै खाइकन अघि दोकान गएको। म चाहिँ आइपुगेँ यहाँ। यही हो घर चाहिँ। ल तपाईँहरूलाई अब एकैचोटि भेट्छु। ओके, दाजुहरूलाई पनि खाना खाँदै हुनुहुन्छ ल। एकैचोटि अब मेला जाँदा के अहिले त्यही देखाउँछु म तपाईँहरूलाई। ल मैले त्यहाँ दाजुहरूको सामान पनि पुऱ्याइसकेँ। म चाहिँ यता यहाँको थोरै वातावरण तपाईँहरूलाई देखाउँछु भने दाजुहरूलाई चाहिँ अहिले किन खाँदै हुनुहुन्छ, त्यही भएर मैले देखाइनँ। अहिले चाहिँ मैले थोरै वातावरण हेर्नु। यो पनि एक तरिकाको छोटो सानो मिठो गाउँ रहेछ यहाँ पनि। कहाँ यहाँनिर केही भनिदिनुहुन्छ मेरो युट्युब च्यानललाई?
अब
तपाईँहरूको यो गाउँको नाम चाहिँ के भन्छ?
यो गाउँको नाम बलुवाई,
बलुवाई
ढापगाउँ बलुवाई,
झापगाउँ के अरे
ढापगाउँ बलुवाई के,
के भन्नुभयो मैले बुझिनँ। हाम्रो दाँतगाउँ बलुवाई भन्दै हुनुहुन्छ खासमा।
ढापगाउँ बलुवाई के भाइ, त्रिवेणी चोक हो।
त्रिवेणी चोक उहीँ दाइकोमा आएको थियौँ हामी चाहिँ। त्यो कारणले तपाईँहरूलाई म थोरै देखाउँछु ल यहाँको वातावरण महलहरू कस्तो छ देख्नु, हेर्दै तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त मैले। त्यो कारणले सानो सानो घर रहेछ, राम्रो राम्रो रहेछ घर पनि। यो चाहिँ ठ्याक्कै बिच बाटोदेखि ठ्याक्कै भित्र छिर्नु पर्दो रहेछ। यही हो गाउँ चाहिँ। मेरो गाडी चाहिँ उता राखिरहेको छु। अब एकछिनमा मेला जाने कुरा भइरहेको छ स्पेसली। के छ?
भ्लग बनाएको भाइले
भ्लग त हो नि, म त भ्लगिङ गरेर हिँड्छु नि त। त्यो कारणले
अहिलेसम्म कति पैसा कमायो त?
पैसा ए टन्नै कमाएको छु नि मैले पैसा।
भ्लग गरेर बनाउँदा
आँप त आँपै छ नि त होइन, आँप त तर हाम्रोतिर पनि छ। उहाँ दिदीहरू बस्दै हुनुहुन्छ। आँप चाहिँ अब एकछिनमा झर्छ, आँप दामी आँप छ अरे गुलियो टक्क आँप। के गर्ने यत्तिको दिन आज कट्ने हो। अब एकछिनतिर मेला पनि जाने भइरहेछ। दिदीहरू अलिकति कामले गर्दा कोही यता कोही उता, त्यो कारणले अब आँप खाँदै बस्ने हो। ठिक्क यहाँ दिदीले मलाई जिस्काउनु हुँदैछ, किनकि अघि मैले बनाउँदै गरेको देख्नुभएको थियो नि त, अनि जिस्काउनु हुँदैछ। यहाँ दिदीहरू बसिराख्नु भएको छ। अब आँप खाने अनि आँप झारेको हेराउनु देखाउने सबै गर्ने। म आँप झार्नुको लागि दुःख हुँदैछ। लु हल्लाउँ हल्लाउँ, एक्लो ढल्लाउँ त। ए उता झरो नि त, ए भएन नि त, यहाँ पक्रिनु न एकजनाले। आँप चाहिँ बवाल धारै हुँदैछ यहाँनिर। माथि मान्छे चढिरहेछ। दाइ पक्रिनु त मजाले, लु झार्नु झार्नु, आँप फुट्छ भनेर। हलाउँ त दाइ ल। ए आँपै झर्दैन नि, झरेन हौ आँपै। अर्कै ठाउँमा आँप झरेन त्यहाँदेखि झर्नु त झर, काँचो मात्र झर तर। लु हिलाम हिलाम। अब आँप झर्छ दाइ चढिरहेछ माथि, तपाईँहरूले देखेको चाहिँ छैन। यता आँप झार्ने आँपको दर्शकहरू यहाँ हेर्नु न। आँप सबैलाई दिन्छु ल एउटा एउटा। आँप खाने मान्छेहरू स्पेसली सघाउनु हुने यहाँ दिदी उहाँ कपाल कोर्दै म भन्दै थिएँ अघि मैले देखाउनुभन्दा अगाडि कपाल कोर्छ अरे। ला यहाँ त झरेन त हो नि, यहाँ झरेन आफै।
अर्को हाँगामा जान हो, त्यहाँ त्यहाँ गरे अर्कोमा अर्कोमा हो
यता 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 अर्कोमा तपाईँको हो, माथिकोमा काँचोमा त झर्दैछ त अनि। झरो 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 झरो, एउटा झरो पाकेकै होला यो चाहिँ। छैन रहेछ। ए झरो झरो अन्तिममा एउटा दुईटा। ल छोडिदिउ छोडिदिउ दाइ, छैन रहेछ।
ल यो पनि पाकेकै रहेछ ल,
ल पाएको चाहिँ ए काँचो झरेछ,
पाकेको रहेछ ल।
दुईटा पाएको दुईटा काँचो। धन्यवाद तपाईँहरूलाई आँप झार्नु सहयोग गरिदिनु भएकोमा। झर्छ है टाउकोमा दुईटा। अनि अर्को खोइ पाकेकै हो। धन्यवाद दिदी। आँप चाहिँ धेरै चाहिँ भएन, त्यही पनि दामी होला सायद आँप चाहिँ। दाउरा तपाईँहरूलाई सुविधा, दाउराको सुविधा। ए एक छाक भात पाक्ने रहेछ। एक छाक भात पाक्ने रहेछ।
यहाँ पनि छ, अघि दिदीले दिनुभएकै आँपहरू चाहिँ तिनवटा यहाँ पाएको छ। आँप चाहिँ झारेर ल्याइसक्यौँ हामीले, धुनु त्यहाँ लगेको छ। आँप चाहिँ बवाल बवाल छ। लु त्यो रेडी यहाँ बस्नु अब। आँप धुनु हुँदैछ दाइ? ल ठिक छ, अलिकति हात पनि धोइदिनु पुरै च्याप च्याप भयो। आँप चाहिँ अहिले अन्तिममा हलाउँदै बुरुरु झरो होइन। अब चाहिँ बवाल भयो, यो सबै पाकेको आँप हो, देख्नु सक्नुहुन्छ। अब आँप खाने गुल्यो। आज चाहिँ म मेरो हालत चाहिँ यस्तोमा छ, देख्नु सक्नुहुन्छ। बवाल आँप हो यो, कुन आँप हो? अलिकति क्यामेरामा सफा गर्छु एकछिन पक्नु त, दिदीहरू भएको ठाउँमा लगेर जान्छु अब चाहिँ म।
यो त ब्राजिलबाट ल्याएको हो।
ब्राजिलबाट? वाह। ल अब आँप खाने हो मस्त। मैले पनि मेरो लागि एउटा बोकिसकेँ। अब यहाँ दिदीहरूलाई अघि चाहिँ देखाइनँ किनकि अघि त्यस्तै भइरहेको थियो, त्यो कारणले खानासाना खाँदै हुनुहुन्थ्यो, त्यो भएर मैले देखाइनँ।
कति माया गर्छ तपाईँ, कति माया आज हामीलाई,
आँप त बवाल बवाल आयो। ल
अब म खसीको मासु लिन्छु बजारमा।
कति माया गरेर
आँप अब ल ठिक छ ठिक छ।
अनि खाने बिहानै जाऊ।
आँप चाहिँ बवाल आइसकेको छ, अब हामी खानेछौँ।
नै खसीको मासु त खाँदैन हामी,
हाम्रो दिदीहरू बसेको छ, अर्को दिदी चाहिँ सुतिरहनु भएको छ।
कचिया कचिया
अघि खाएको त खसीको मासु।
लु दामी काटेर दिनु त मलाई पनि।
रे बाबु
आँप
एउटा छ र काँचो जग्गाले
काटेर त खाने हो त अनि आँप त अनि
यो त घर लाने हो म मेरो छोरालाई।
ए आयो,
यत्रो दुःख गरेको खानुको लागि अनि लानु किन टन्नै छ,
कहिले बाँडेर लानु?
ए सबै फुटिसकेको छ हौ,
यो खाऊ तिमी काटेर।
यस्तै त खाने। ल माथिबाट झर्दा नि फुट्दैन त नि।
यहाँ
यहाँ चेक गर्दै हुनु जानु दाजुले चाहिँ आँप।
मम्मी आँप चाहिँ जसरी
ऐ कान्छा, ऐ हिरो, ऐ हिरो,
ल दिदीकोबाट लिएको आँप चाहिँ।
ए लसुन खुवाइसक्यो।
यो यो आँप एउटा खाऊ तिमी, अनि यो भाउजूले लान्छ।
एक मुठा होइन, म किनेर लान्छु।
हो एउटा त खाँदिनँ, दुई तिनवटा त खाने
यो भाउजूले लान्छ। यो
खानु नि खानु, पहिले खानु नि।
टन्नै छ।
पाकेको
ल काटिदिनु एकचोटि दाजुले
बेच्ने लसुन छैन भन्दैछ त नि।
उता दिनु फुपूलाई।
कसले खान्छ र?
झोलादेखि झोला
यो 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 फुटेको चाहिँ काट्नु न।
खानु खानु खानु, होइन नरम खानु न, फुटेको मात्र होइन, नरम चाहिँ जुन छ त्यो खानु।
आँप काटिदिएर दिने अरे।
त्यो होइन हौ, किन्नुलाई दिनु न।
छैन छैन, धेरै छैन, नभए त म छोडिदिएको
अनि पोहोर त कति थियो त नि?
पुरै खोया रहेछ। ल म पनि यो खानेछु, अनि यो खाएर हामी मेला सेला जानेछौँ। मेलामा तपाईँहरूलाई म देखाउँछु।
फुटाउनु
ओके ल अब चाहिँ हामी मेला जाँदैछौँ। तपाईँहरूलाई म थोरै यहाँ मेला जाने मान्छेहरूलाई देखाउँछु होइन। यत्रो यत्रो चाँदी लगाएको छ, अत्रो अत्रो आम्बो टक्कमा देखाएँ।
होइन भाइ, मेलामा पुऱ्याइदिनु, राम्ररी पुऱ्याइदिनु मेरो नातिनी,
हजुर ल ल तपाईँहरूको छोरीलाई म राम्रो तरिकाले पुऱ्याइदिन्छु।
राम्ररी बिस्तारै हाँक्नु।
तर यो तपाईँहरूको घाँटीको कत्रो कत्रो हो यो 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 छ नि यो यो यहाँ दिदी भन्छ ऊ।
कुन
ल चढ्नु चढ्नु सबैजना। म चाहिँ यता दिदीहरूलाई मेला छोडेर आइहाल्छु, अनि म पनि दाजुहरू पनि ल्याउन आउँछु। ल मैले चाहिँ छोडिदिइसकेँ यता हाम्रो दिदीहरूलाई। अब म चाहिँ घुराएर फेरि हाम्रो दाजुहरू ल्याउनु जानुपर्ने हुन्छ, किनकि हाम्रो दाजुहरू चाहिँ मान्छे नअट्ने भएर ल्याउनु जानुपर्ने हो रिटर्न। म चाहिँ ब्याग हान्दैछु साथी, हो ब्याग अहिले छोयो भने फेरि गाह्रो हुन्छ। एक ग्रुप चाहिँ मैले छोडेर आइसकेँ। हाम्रो ग्रुपहरू चाहिँ यहाँ पुरै सब्जी केलाई हुँदैछ। लु जाउँ होइन,
यहाँ फर्सीको मुन्टा केलाउँदैछु म,
अनि यता घरमा के त भइहाल्छ नि
तिमी ढिलो गर्यौ अनि फेरि अर्को मुठा आइहाल्यो।
कोही आउँछ।
होइन। ल कहाँ ढिलो गयो, म तँ गएँ तँ आएको।
एक मुठा
सुन न, तिमीले मेलामा गएर भ्लग बनायौ?
अँ भन्नु न, बनाइन नि, म डाइरेक्ट आएँ नि देखेँ।
देख्नु त देख्यौ नि। अब हामी जानुपर्छ।
ल अब बवाल हुन्छ।
के छ मेलामा?
के के छ?
राम्री राम्री केटीहरू छ होइन, घाँटीमा अत्रो अत्रो सुन झुन्डाएर हिँडिरहेछ।
सुनकी
के को सुनमा सुन पनि लिएर झुन्डाएर हिँड्दैछ मान्छेले बाटोमा, यत्रो यत्रो गोल्डेन। अँ अब हामी पनि लु गइहालौँ त। पुरै सब्जी केलाई पो हुँदैछ, म त लिन आएको त।
सब्जी केलाउँदैछौँ अब हामी।
के हो लिपस्टिक लाउँदै हुनुहुन्छ त हौ?
यो सब्जी केलाएर हामी मेला जाने हो।
अँ ल अब एकछिन बस्नुपर्ने भयो त्यसो भए अब।
बस एकछिन, तिम्रो भ्लग एकछिन बन्द गर।
लु हाम्रो ग्रुप चाहिँ निक्लिसक्नु भएको छ, अब हामी निक्ल्यौँ। अब चाहिँ मेला जाने, अब चाहिँ मेलामा भेट्ने छ तपाईँहरूलाई। लु लु आउनु आउनु, लु चढ्नु चढ्नु।
बगेर नि चढ्दैछु हौ।
ल तपाईँ त झन् स्पेसल हो, तपाईँ त झन् स्पेसल। सामान राखिदिइसकेको छु मैले अघि।
राख ल।
कसरी चाहिँ टन्नै आएछ आज हाम्रो दिदीहरूको।
ल ल ल ल, कसरी आएको छ?
दिदी त एक निन्द्रा सुत्नुभयो नि, मस्त सुत्नुभयो नि यहाँ।
त सुतिहाल्छ नि, सुत्छ नि। हामी त सुतिहाल्छ।
लु चढ्नु चढ्नु, लु दाजु लु जाउँ।
भेट्दिनँ दाजुले।
उयो हेर त त्यहाँ देखिरहेको छ।
ए यहाँ
कस्तो यहाँ होइन, यो पर
मैले देखिसकेँ,
ए हो त्यहाँ रहेछ आँप।
कहाँ?
ल त तपाईँहरूलाई एकचोटि म मेला गएर नि भेट्छु।
मैले यहाँ
ओके लु, मैले मेरो गाडी चाहिँ यहीँ राखिदिएँ। अन्तिममा जहिले म चाहिँ एक्लै नै पर्दो रहेछु क्या। अस्ति सीतापुरी मेलामा पनि एक्लै नै पऱ्यो, अहिले फेरि पनि एक्लै नै पऱ्यो। त्यही पनि ठिकै छ। आज चाहिँ मेला चाहिँ स्पेसल चाहिँ आज धिमाल मेला अथवा राजवंशीहरूको खास विशेष चाडपर्व हो। जस्तै अब जस्तै हामी राई लिम्बूको जस्तै अब हुन्छ नि साकेलादेखि लिएर अब हुन्छ नि त्यस्तै थुप्रै हो, त्यस्तै रहेछ। आज चाहिँ हाम्रो राजवंशी अथवा के भन्नु धिमाल, अब त्यही भनौँ न, आज सबले होइन त्यस्तै खालको लुगा लगाइरहेछ। मलाई राम्रो लागेको चाहिँ के भनेको त्यो ठोक्छ है, यत्रो यत्रो त्यो घाँटीमा झुन्डाएर हिँडिरहेको हुन्छ क्या। देखिहाल्छु तपाईँहरूलाई। ओभर भिड छ नि त मेला पनि। मैले त्यही भएर गाडी मैले त्यहीँ राखिदिएँ, भरे घुमाउनु अप्ठ्यारो हुन्छ होला भनेर गाडी पनि घुमाएरै राखेको छु। सुन्नु चाहिँ झन्डै छु यार, यहाँ ओभरै भिड छ नि त, त्यही भएर। अब कहाँ छोडिसक्यो मलाई दाजुहरूले। ड्याम। धिमाल मेलाको दिन स्पेसली मैले मेरो गाडी चाहिँ त्यहीँ राखेँ, कसैले डेन्ट हानिदिन्छ कि भन्ने अलिकति तनाव भयो, किनकि ठाउँै सानो छ अब त्यो कारणले। फेरि मलाई दिदीहरूले कहाँ छोडिसक्नुभयो भयो, अब अगाडि निक्लेर हिँडिहाल्नु हो। अब उही पैसा घाँटीमा यत्रो यत्रो पैसा लाएर हिँड्दैछ कति प्रायः मान्छेहरूले चाहिँ होइन। यत्रो यत्रो चाँदीको बनाएको छ ठुल्ठुलो। अब दाजुहरू कहाँ छिर्नुभयो भने मेला चाहिँ यता हो कि यता हो, सबै मान्छे यतै जाँदैछ, यतै होला सायद। त्यसो हाम्रो ग्रुप चाहिँ यहाँ हुनुहुँदो रहेछ। हाम्रो ग्रुप चाहिँ के हो के हो, ए यता झुक्किन्छ मान्छे। खेलेको हेरिदिउँ न हो। लु मेला चाहिँ टाढो रहेछ यार, पर जानुपर्ने रहेछ। हिँड्दा हिँड्दा गर्मी नै भइसक्यो। हाम्रो दाजुहरू चाहिँ पर जाँदै हुन्छ। म चाहिँ एकछिन त्यहाँ गेम हेर्दै बसेँ, गेममा भिडियो बनाइदिनु पर्यो भनेको नबनाउनु भाइ गेमको भिडियो भन्नुभयो, त्यो भएर मैले बनाइनँ। देख्न सक्नुहुन्छ ब्लगर भन्दैछ, म सुन्दैछु मुखको स्माइलहरू, ब्लगर हो ब्लगर भन्दैछ, मुखको रियाक्सनले नै थाहा पाइहाल्छु नि म त होइन। ऊ पर चाहिँ दामी दामी रहेछ है, गुडिया सोडिया अचम्म अचम्म देखिन्छ।
5 मेरो।
यस्तो अल्झे पैसा पायो, 1000को 500को 500, 500को 500।
यो त जसले चिन्छ नि त। भाइ त तिम्रो पालो अब।
के हो
तिनजना गर न भाइ, यो अनुहारहरू देखिन्छ अरे त यो।
खेल हो यस्तो, खाली खाली पाएन यस्तो अल्झे पैसा।
मेलामा खेल चाहिँ अचम्म अचम्मको रहेछ। जे होस् मान्छे चाहिँ एकदम भिड रहेछ है यो मेलामा। अझ त्यस्तै हो, मेला पनि लामो लाग्दो रहेछ। मैले दिदीहरूलाई पनि ऊ पर देख्दै थिएँ अलिअलि भए पनि, सायद त्यहीँ हुनुहुन्छ होला। मेला चाहिँ बबाले घाँटीमा के हो पुरै क्यान्सर बोकेर हिँडे जस्तो देखिन्छ त हो नि। कता कता घुर्नु भएको हो? ए हिँडेको अब दिदीहरू चाहिँ अझै उतै हुनुहुन्छ। उहाँ एउटा दिदी चाहिँ घुर्नुभयो सायद, अब अरूहरू चाहिँ परै हुनुहुन्छ, म देखाउँछु तपाईँलाई लगेर। जे होस् मेला चाहिँ रमाइलो नै रहेछ। अब गाउँको मेला हो, गाउँको मेला पनि रमाइलो भएन भने त के होइन। यहाँ न छिर्नको लागि पैसा लाग्यो न के, केटाकेटीको लागि त नि मस्त है, 40-50 रुपियाँतिर मस्त। ओइ के हो खाइदिउँ क्या हो। पानीहरू बन्द रहेछ। ओइ पैसा नलाने। यहाँ हुनुहुँदो रहेछ दिदीहरू।
म त घुमेर आइसक्यो, त्यत्रो भिड छ।
खै अहिलेको मान्छेहरू तपाईँको उतै छ, भेट्छु होला भनेर आएको त, झन् छिटो छिटो। होस् होस् नजाने। खै दाजुहरू चाहिँ ल त्यसो भए ल ल ल म त जाँदैछु, दाजुहरू पनि त्यहीँ हुनुहुन्छ, उतै जानुभएको छ अरे। पाल्टै छ हो फेरि यहाँ चाहिँ। के हो यो सुँगुर हो? कहाँ लानुभएको, कहाँ लानुभएको अङ्कल?
ला रहेन त यसको त गर्दने। ए ल यो चाहिँ एउटा कल्चरमै गनिन्छ होला सायद, त्यही भएर मैले देखाइदिइहालेँ। ठिक्क हिँड्दै हिँड्दै चाहिँ देखिहालेँ, त्यही भएर देखाइदिइहालेँ। म चाहिँ दाजुहरूलाई खोज्दैछु, दाजुहरू चाहिँ कहाँ जानुभयो, कहाँ हुनुहुन्छ हुनुहुन्छ। भिड चाहिँ अति नै भइरहेको अवस्था।
ठिक छ, यसलाई पाउनुभयो जस्तै लागिरहेको छ मलाई चाहिँ।
भिड चाहिँ बवालै छ है जे भने मेलाको। ए क्या होगा हो, पैसा पैसै पैसा बोकेर हिँड्दैछ है मान्छेहरू चाहिँ, पैसै गर्दनभरि पैसै पैसा बोकेर हिँड्दैछ। कतिले भ्लगर हो भन्दै पनि सोध्दैछ, सोध्नु चाहिँ। ला अब कहाँ छिर्नु भयो नि अब। यहाँभित्र पो झन् अर्कै माहौल रहेछ पुरै होइन, चक्लेट चक्लेट अग्रम बग्रम सबै क्या अल अल अल। यत्रो भिडमा मैले कहाँ भेट्नु दाजुहरूलाई अब। सकिएन है भेट्न। कहाँ जानुभयो? ओइ पुरै डिजे हुँदैछ त हौ, नाच्दिनुपर्छ क्या ढुङढुङ। पुरै डिजे बज्दैछ। अब कहाँ छिरो छिरो नि अब भेटिएन। अब आफै एक्लै घुम्छु अनि जान्छु। भित्र त अब यो अँध्यारो पो रहेछ त यार, मन्दिर सन्दिर होला सायद यहाँभित्र, त्यही भएर यहाँनिर स्पेसल मेला लागिरहेछ। यहाँ हुनुहुन्छ अघिको मैले ल्याइदिनु भएकोहरू। मेला घुमिसक्नुभयो? मैले तपाईँहरूलाई थोरै देखाएँ, तपाईँहरूको यो मलाई यिनीहरू दिनु न बरु। मैले त्यतिकै भनेको उहाँहरूलाई।
तपाईँको आइफोन दिनु अनि यो दिन्छु।
ल साट्नुपर्छ ल। ल कतिखेर जानुहुन्छ अब?
अब राति तपाईँहरू जानुहुन्छ?
अब हामी त जाने। म त हजुर फुपूहरू बाहिर हुनुहुन्छ, बाहिर भेटेको थिएँ मैले। अघि यहाँ अघि मैले गाडीमा हालेर लिएको थिएँ नि, उहाँहरू नै हो क्या। मैले दाजुलाई खोजेको तर दाजुहरूलाई चाहिँ भेटिनँ, तर मैले उहाँहरूलाई चाहिँ भेटेँ। हल्का लजाउँदै पनि हुनुहुन्छ जस्तो छ। अब म दाजुहरूलाई भेटिनँ, अब फर्किन्छु होला सायद। तर बबाले मेला लागिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ भित्रै छुट्टै अनि बाहिर छुट्टै। ए मैले दाजुहरूलाई देखेँ यहाँनिर टिका सिका हाल्नुको लागि आउनुभएको रहेछ मन्दिरभित्र। यहाँ हुनु सबैजना यहाँ हुनुहुन्छ। ए टिका लाउनु पो आउनुभएको? ल ठिक छ। कतिखेर आउनुभयो? ल ठिक छ ठिक छ। कता दाजुहरूलाई नि भेटिसकेँ, म त लाउँदिनँ नि, म लाउँदिनँ। ल त साथी तपाईँहरूलाई अहिले बाहिर निक्लिने क्रममा भेट्छु म, ओके। यहाँनिर हाम्रो दाजुलाई लगाइदिनु हुँदैछ हातमा, अलिक राम्रो आशीर्वाद दिनु है। ल म चाहिँ लाउँदिनँ किनकि त्यो कारणले मैले लाइन पनि, मलाई पनि भन्नुहुँदैछ तर मैले लाउँदिनँ। यहाँ हाम्रो दाजुले आशीर्वाद दिनुहुँदैछ। म के हो परेवा त पुरै मेलाको रमझम चाहिँ बबालै छ है, के भन्छु बबालै छ। यहाँनिर मिठाई किन्ने कुरो भइरहेछ। कि मलाई यो धन्यवाद तपाईँलाई। अब गुलियो हुन्छ मिठै हुन्छ नि, छैन बनाएको त, बनाएको चाहिँ छैन, एकदम दामी नै होला यो सायद होइन। 100 रुपियाँ पाउहरू सस्तै रहेछ। धेरै खानु। यहाँ भैयालाई आइसक्रिम खानु पर्यो भनेको यता सिस्टरले चाहिँ 30 भन्दै हुनुहुन्छ, यहाँ चाहिँ तर 35 भन्नुभयो मलाई।
मलाई ढाड्दै हुनुहुन्छ जस्तो छ यहाँ।
बहिनी कहाँ गयो त आइसक्रिम खाएर?
खोइ दिनु मलाई पनि एउटा, गर्मी भइसक्यो।
म यो खाएँ भनेर
के खाना आँटेको
खायो त एउटा एक्स्ट्रा फेरि।
आइसक्रिम खानु लागेको।
कति हो?
30 खुद्रा छैन। अँ ओ भैया छिटो दिनु न हौ, ढिलो भयो, गर्मी भइसक्यो यहाँ। भन्दा भन्दा दिन्छ अङ्कलको प्रेसर हाई भयो जस्तो छ, कोहीले खाएर भागिदियो जस्तो छ। भाग्यो, त्यो भएर प्रेसर हाई भइरहेछ।
कहाँ गयो बहिनीहरू?
ल अब चाहिँ हामी फर्किँदैछौँ। मैले चाहिँ दामी दामी चिज खाइसकेँ होइन, यो अनि के परे लड्डु सड्डु सबै क्या हाँस्दै हुनुहुन्छ होला। आम्मामामामा, भरे तपाईँहरूको भिडियो युट्युबमा आउँछ। टिएक्सडी मोहन छ, टिएक्सडी, टिएक्सडी मोहन, टिएक्सडी। तपाईँले बुझ्नु भएन, टिएक्सडी छ, टिएक्सडी डी अन्तिममा, अनि मोहन एमओएचएन, मोहन टिएक्स मोहन। यस तपाईँहरूले थाहा भयो तपाईँहरूलाई। भरे सर्च गरेर तपाईँहरूको नाम भन्नु म ठ्याक्कै थाहा पाउँछु। ल नाम त थाहा भयो नि। यस त्यही हो, मोहन एमओएचएन। मेरो सब्सक्राइबर एकजना पनि बढो, त्यो कारणले म खुसी ह्याप्पी। अब चाहिँ हामी घुर्दैछौँ आइसक्रिम खाँदै। मिठो। दिदीहरू भएको ठाउँमा गएर भेट्छु तपाईँहरूलाई। कस्तो बोल्नै अप्ठ्यारो हो। ल म चाहिँ हाम्रो ग्रुप भएकोमा आइसकेको छु। अब चाहिँ हामी घुर्दैछौँ किनकि रात पनि परिसक्यो। हाम्रो ग्रुप चाहिँ यहाँ हुनुहुन्छ हाम्रो दाजु अनि यता दिदी।
यताबाट जाने, अब कताबाट हुन्छ उडेर आउँछ भने
अब तपाईँहरू यतै यतै जाने होइन होस् नजाने।
जाउँ नभए हाम्रो घरतिर फेरि।
ल ल दाइ मजाले बस्नु, मजाले बस्नु।
फेरि आऊ भाइ, दिदीहरूलाई लिएर फेरि आउनु।
ल ल ल त अब दिदीहरूलाई लिएर आएको छ। मै त हो मान्छे नै होइन दिदी? ए एक्लै, तर एक्लै पनि आउनु सक्नुहुन्छ। ल त दिदी तपाईँलाई धेरै धेरै माया छ। ल भरे च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु। च्यानल नेम टिएक्सडी भन्नु त एकचोटि
अघि गरिसकेको छ त्यहाँ मेरो उयोहरूले।
हो। ल धन्यवाद त्यसो भए।
ल।
ल त बाई बाई दिदी। अब चाहिँ हामी निक्ल्यौँ किनकि 5 बजिसक्यो, त्यो कारणले अब ढिलो हुन्छ हामीलाई, किनकि के भिडियो बनाएको भन्दैछ। हेलो त्यत्तिकै बनाएको भिडियो उनीहरूलाई देखाएन भनेर होला। ल त साथी अब यस्तै छ यी। तपाईँहरूले अब तपाईँहरूलाई मैले देखाइ नै हालेँ यहाँको मेलाको पनि, अब कल्चर मेला हो यो चाहिँ, अब धेरै बोल्नु चाहिएन। ल त साथीहरू धेरै तपाईँहरू सबैजनालाई धेरै धेरै माया छ होइन। अब त्यही हो, यदि नयाँहरूले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। यति भन्दै म बिदा हुन चाहेँ। Okay bye.
ल ल ल।